अनि नवीन, हामीले गरेको त्यो काम कसैले थाहा नपाउला नि त? यदि पायो भने त हाम्रो जेलको बास हुन्छ।
हेलो हेलो आमा,
त्यही त भनेको, कसैले भनेको थाहा पाइहाल्यो भने त बर्बादै हुन्छ त।
भात खायौ? अनि दबाई पनि खायौ? ल ल आमा, राम्रोसँग बस है। ल म 2 महिनामा आउँछु।
हेर न, यी गाउँले मान्छेहरूको बोल्ने तरिका नै छैन। हेर कसरी चिच्याएर कुरा गरेको।
त्यही त, यी गाउँले अनपढ मान्छेहरू यस्तै हुन् के, मुड नै खराब गरिदियो।
ट्याममा खाने गर है।
जामिन
ल ल आमा, ल म भोलि फोन गर्छु है आमा। ल राख राख।
दाइ, दाइ तपाईँलाई त अनपढ गवार पाखण्डी बोल्न पनि नजान्ने भन्दै गएको त तिनीहरू।
तिनीहरूलाई मलाई त्यसो भनेर तिनीहरू खुसी हुन्छन् भने भन्न देऊ, मलाई के मतलब। तिनीहरू खुसी हुन्छन् भने हुन देऊ, मलाई केही बिग्रिँदैन मलाई भनेर।
हामीले गरेको काम सफल भइदिए त हुन्थ्यो, के हुन्छ के हुन्छ, डर लाग्छ।
सफल हुन्छ।
खोइ छेउ लाएर हिँडाउ न।
यो फोनमा बोल्ने त्यही अनपढ होइन?
हो हो,
के हो बोल्ने डिसिप्लिन छैन? के हो त्यो छेउ लागा भनेको?
ए छोडा, यस्तो अनपढहरूसँग के कुरा गर्नु, जाम।
के हो नेपाली शुद्ध बोल्दा अनपढ गाउँले भएँ म? के तिमीहरूलाई एक्सक्युज मी साइड प्लिज भन्नु पर्ने मैले?
पर्यो।
अनि फोनमा बोल्दा पनि मेरो आमाले कान सुन्नु हुँदैन, चर्को चर्को बोले। अनि त्यसैमा चाहिँ गवार भएँ म, बोल्नै नजान्ने भएँ। गाउँको मान्छे सबै चाहिँ अनपढ हुन्छ र? हाम्रो भाषै त्यस्तै हो, ठेट नेपाली भाषा। कुरा गर्छौ यार,
ए जामिन, यस्तो गाउँले अनपढहरूसँग बसेर मुखमुखै लाउन सकिँदैन, जामिन।
हिँड।
के को अनपढ भाइ?
के होला हजुरहरूलाई?
दुई कप चिया बनाउनु न।
ल चिया खाऊ। हेर नवीन, त्यो काम बन्यो भने त हामी त मालामाल भइन्छ।
हो त नि, काम बनिदिए त हुन्थ्यो, मालामाल भइन्छ।
बन्छ, ढुक्क भएन तिमी। हेलो, ओहो बर्बादै भयो।
होइन के भयो?
हामीले त जुन एसईई को पेपर आउट गरेको थियो नि, त्यो त पुलिसले पक्रिएछ नि।
हो र, लौ न नि, बर्बादै भएछ। अब त हामी जेलको चक्की पिस्नुपर्छ।
हिँड हिँड, वकिलकोमा जाउँ।
हो जाम जाम जाम। दिदी कति भयो हिसाब? 50।
ओहो मेरो त फेरि फोनै छुटेछ। ओहो अब हामीले त्यो गल्ती गरिहालियो, पुलिसले थाहा पायो। नमस्कार
नमस्कार सर।
नमस्ते, बस्नुहोस्। के सेवा गरौँ हजुरहरूलाई?
सर, हामीबाट सानो गल्ती भयो। हामीले चाहिँ एसईई को पेपर आउट गरेको थियौँ अनि त्यो चाहिँ पुलिसले पत्ता लगाएछ। अब के गर्ने होला, के समाधान होला त सर?
यो मुद्दा सानो मुद्दा होइन बहिनी, यो मुद्दामा हार्ने निश्चित छ। म लिन्न यो मुद्दा, तपाईँहरू जान सक्नुहुन्छ।
हस् सर। ओहो यो त साह्रै जटिल केस पो रहेछ।
त्यही त, के गर्ने अब?
अब अर्को वकिलकोमा जाउँ। केस त साह्रै जटिल रहेछ नि है, अब यो वकिलले पनि लिन मानेन,
त्यही त, केस त निकै डेन्जर छ त, वकिलले लिनै मान्दैन। अब त्यो वकिलले नि लिन्छ क्यार छ।
के गर्ने होला? अब जाउँ न, एकचोटि कुरा राखौँ।
हो वकिल साहब नमस्कार।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस् के थियो होला?
सर हामीलाई एउटा समस्या पर्यो। हामीले यो एसईई को पेपर आउट गरेका थियौँ अनि पुलिसले पत्ता लगाएछ।
ओहो, यो केस त जीएसपी वकिल साहब बाहेकले अरू कसैले जित्नु सक्दैन। तपाईँहरू लागिहाल्नुहोस्, उहाँलाई समय छ कि छैन त्यही पनि हेर्नुहुन्छ कि हुँदैन, गइहाल्नुहोस्।
हस् हामी जान्छौँ है त।
हुन्छ जाम जीएसपी सर।
हस् सर, ल जाऊँ है।
हस् हस् हस्, गइहाल्नुहोस् छिटो।
ल हेर, अब यसले पनि केस लिन मानेन, अब जीएसपी सरले पनि केस लिनु नि हो कि होइन?
त्यही त, अब केसै लिन मान्दैन, पैसा पेलेर भयो भने जीएसपी सरलाई त जिताइदिनु भन्नुपर्छ।
साह्रै बिजी हुनुहुन्छ अरे उहाँ त। अब हेरौँ, जाउँ न।
त्यही त, नत्र भने त हामी त बर्बादै हुन्छौँ, डामाडोल हुन्छ।
यो अनपढ यहाँ
पिउनको जागिर गर्छ होला नि त।
पिउन भएर सरको चेयरमा बस्ने, अहिले सरले देख्नुभयो भने जागिर सैट होला नि फेरि।
सर कता हुनुहुन्छ?
के काम पर्यो त भन्नुहोस् का?
होइन, के हो यो परित्व भन्नुहोस् का भनेको कुन भाषा हो?
लिनुहोस् सर चिया।
घनश्याम पौडेल, गाउँको गवार, अनपढ, नेपालको नम्बर 1 वकिल मलाई भन्छन्। तिमीहरूको केस मैले बाहेक अरूले कसैले हेर्न सक्दैन। फोनमा चर्को चर्को कुरा गर्यो भनेर गवार भयो। आमाले काम सुन्नुहुन्न, हाम्रो गाउँले बोली नै यस्तै छ, हाम्रो भाषै त्यस्तै छ। Excuse me, side please, hello mom, how are you? गर्नु पर्यो तिमीहरूलाई पढेको भन्नलाई। जा, तिमीहरूले यस गल्तीको सजाय त पाउँछौ, तर थोरै मात्रै पाउँछौ, म हेरिदिन्छु। अबदेखि आइन्दा गाउँको मान्छेलाई केही भन्ने होइन। गाउँको अनपढ गवार भन्थ्यौ नि, अहिले नेपालमा जति पनि ठुलो स्तरमा छन् नि गाउँका मान्छेहरू छन्। के गरेको थियो? तिमीहरूको केसको विषयमा मलाई पुरै थाहा छ। त्यो केस मैले बाहेक अरू कसैले निम्टाउन सक्दैन। ठिकै छ, तिमीहरू नि भाइ बहिनी जस्तै लाग्यो मलाई। गल्ती गरेको सजाय त पाउनै पर्छ मान्छेले। तिमीहरूलाई चाहिँ सानो सजायमा चाहिँ म प्रयास गर्छु, तिमीहरू जान सक्छौ।
सर, हामीबाट ठुलो गल्ती भयो, हाम्रो केस जसरी भए पनि मिलाइदिनुहोस् है। हामी अहिलेलाई लाग्यौँ सर, धन्यवाद हजुरलाई।
ल ल जाऊ जाऊ।
ल
यता आऊ त।
हजुर सर,
अहिले त बुझ्यो त आऊ त भन्दा।
बुझ्नु पर्यो नि सर, हजुरले त्यत्रो पाठ पढाएछ नि नबुझेर भयो त। अब त हामी पनि शिक्षित भयौँ नि।
ल अब जाऊ का,
अब हामी बुझ्छौँ सर।
ल हस्, जान्छौँ है।
जाऊ का, जाऊ जाऊ।
ल।
अब नेपाली ठेट कुरा बोल्दा पखण्डी अनपढ भइयो रे। आजकलको ठेट्ना ठेट्नेहरूलाई यसो परसर्ग भनेको नि थाहा छैन, आउतो भनेको नि थाहा छैन, परसर्ग भनेको साइड प्लिज भन्नुपर्ने।